नमस्कार। चुनावी सरगर्मी बढेको बेला हामीले यस काठमाडौँ क्षेत्र नम्बर 3 को चुनावी माहौल त्यही किसिमले अगाडि बढिरहेको हुँदाखेरि आम जनमानसमा एक खालको चाहिँ सूचना प्रवाह गर्ने हेतुले हामीले विभिन्न दलका चाहिँ उम्मेदवारहरूलाई चाहिँ हामीले निम्ता गरेर उहाँहरूको धारणा, उहाँहरूको विचारहरू प्रस्तुत गर्ने क्रममा आज एउटा चाहिँ बहुचर्चित र चाहिँ सबै जनमानसमा छाएको एउटा अनुहारलाई आज हामीले निमन्त्रणा गरेका छौँ र उहाँ पछिल्लो समय यस काठमाडौँ क्षेत्र नम्बर 3 को उम्मेदवार भएर आउनुभएको छ र उहाँ रासपा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ प्रत्यक्ष रूपमा निर्वाचन लड्न आउनुभएको छ। राजुनाथ पाण्डेजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब राजुनाथ पाण्डे को हो, हामीले कसरी चिन्ने राजुनाथ पाण्डेलाई?
म राजुनाथ पाण्डे चाहिँ मेरो आफ्नो कुरा पुरा विवरण पनि भन्छ। मेरो पुर्खा नेपालको गोर्खा जिल्लाको खोप्लाङ भन्ने ठाउँ हो। मेरो पुर्खा चाहिँ पृथ्वीनारायण शाहको सेनापति भएर कालो पाण्डेको सन्तान हुँ र म काठमाडौँमै हुर्केँ, काठमाडौँमै पढेँ, काठमाडौँमै जागिर पनि खाएँ, केही लामो समय जागिर खाएँ। जागिरको सिलसिलामा काठमाडौँ महानगरपालिकामा जब 2079 सालमा बालेन शाह प्रमुख भएर मेयरको रूपमा, एज अ मेयरको रूपमा चाहिँ आउनुभयो, उहाँसँग झन्डै झन्डै 3.5 वर्ष काम गरेँ।
हजुर।
र उहाँसँग काम गर्ने सिलसिलामा सुशासन के हो, कानुन के हो, नियम के हो भन्ने कुरा चाहिँ मैले सिक्ने मौका, काम गर्ने मौका पाएँ। र त्यसै सिलसिलामा उहाँको महानगरपालिकाबाट निस्की उहाँ एक्जिट भइरहँदाखेरि मैले पनि अब महानगर मात्रै होइन कि समग्र 77 जिल्लामा लाई प्रभावित गर्ने गरी राष्ट्रिय राजनीतिमा आउनु उपयुक्त हुन्छ र आफूले त्यो बेलामा चाहिँ फिल गरेका कमी कमजोरी, सुशासनमा काम गर्न नपाएका कुराहरू र राज्यले सबै तहको सरकारलाई सबै तहको सरकारको चाहिँ अस्तित्व फरक फरक छ र कोही कसैको मातहतमा होइन भन्ने कुरा कानुनमा त लेख्यो, तर त्यस्तो देखिएन।
हजुर।
त्यसैले त्यही कुरालाई मनन गरेर चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यको रूपमा सदस्य भई म यो काठमाडौँ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य उम्मेदवारको रूपमा आएको छु।
अब राजुजी, तपाईँ बालेनसँग धेरै नजिक हुनुहुन्छ, उहाँका धेरै कुराहरू तपाईँलाई प्रष्ट रूपमा थाहा छ। अब आम जनमानसमा एउटा यस्तो खालको चासो छ कि बालेनका कतिपय कुराहरू चाहिँ बाहिर, वास्तविक कुराहरू बाहिर आइरहेछन्, बालेन आखिरी को हुन्, के हुन्, कस्तो नेचर छ, यी सबै कुराहरू चाहिँ बाहिर नआएको अवस्थामा तपाईँले बुझेको बालेन चाहिँ को हो?
बालेन सर एक साहसी, इमान्दार, निडर र परिवर्तन गर्न सकिन्छ भन्ने एउटा सपना बोकेको व्यक्तित्व हो।
त्यस्तो व्यक्तित्व उहाँ हो।
पक्कै नै हो।
आखिर तपाईँले काठमाडौँ क्षेत्र नम्बर 3 नै छान्नुको कारण चाहिँ के हो?
यस्तो हो, हामी चाहिँ काठमाडौँ महानगरपालिकामा झन्डै 3.5 वर्ष काम गरिरहँदाखेरि, सहरी सुशासनको काम गर्दाखेरि हामीले धेरै कुरा सिकेका छौँ, धेरै काम पनि गरेका छौँ।
हजुर।
सहरी सुशासन कायम गर्नुपर्छ र व्यवस्थित सहर हुनुपर्छ भन्ने कुरा हो। र हामीलाई के पनि थाहा छ भने काठमाडौँ चाहिँ क्यापिटल सिटीको जुन टेरिटोरी छ, त्यो टेरिटोरी चाहिँ हामी सानैदेखि हुर्केको र म स्वयं पनि सुन्दरी जलको पानी खाएर हुर्केको मान्छे म।
हजुर।
सायद म यो काठमाडौँको धेरै ठाउँमा सुन्दरी जलको वरिपरि सबै प्रायः सबै सुन्दरी जलको पानी नै खाने हो।
हजुर।
र अब विकास, सिस्टम, प्रणाली होइन हरेक कुरामा त्यो चाहिँ हेर्दाखेरि चाहिँ यो क्यापिटल सिटीको चाहिँ भूभागभित्र रहे पनि अथवा यो राजधानीको छेउछाउमा रहेको नगरपालिका भनौँ अथवा भूगोल भनौँ, हेर्दाखेरि चाहिँ यो चाहिँ अलिक पर दूरदराजको हो जस्तो लागेको थियो मलाई। म त घुमिरहेको हुन्छु, यहाँ घुमिरहेको हुन्छु।
हजुर।
र यो चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ जुन रूपमा विकास हुनुपर्ने हो, जुन किसिमले यहाँको पूर्व जनप्रतिनिधिहरूले जनताको चाहिँ समस्याको कुराहरू, बाटाघाटाका कुराहरूदेखि लिएर खानेपानीका कुराहरूदेखि लिएर यहाँको चाहिँ सहरी सुशासनकै कुरा गरौँ, हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न र हामीलाई चाहिँ केही परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सोच भएको र हाम्रो छलफलको क्रममा चाहिँ हामीले तपाईँले देख्नु भएको छ, यो हाम्रो बालेन सर चाहिँ काठमाडौँको मेयरको रूपमा निर्वाचित भएर अब राष्ट्रिय राजनीतिमा आउँदाखेरि उहाँ झापा 5 जानुभएको छ।
हजुर हजुर
त्यस्तै हाम्रो स्वयं रवि लामिछानेज्यू यहीँ जन्मिएको हुर्किएको मान्छे उहाँ चितवन जानुभएको छ होइन।
हजुर
र म चाहिँ यहीँ नजिकै मैले चाहिँ यहीँ आएर काम गर्ने र यहाँ प्रतिनिधिको रूपमा चाहिँ यो निर्वाचन क्षेत्र चाहिँ अरूभन्दा फरक तरिकाले काम गर्न सकिन्छ, फरक तरिकाले काम गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नमुना बनाउँछु भन्ने मनसायले यो निर्वाचन क्षेत्र मैले रोजेको। र म यो निर्वाचन क्षेत्रमा आइरहँदाखेरि चाहिँ मैले स्वयं काम गरेको, म आफू फिल्डमै काम गरेको क्षेत्र पनि जोडिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको वडा नम्बर 6 जहाँ घना बस्ती छ त्यो क्षेत्रसँग जोडिएको। र यहाँ मैले हेर्दाखेरि केही एकदमै खड्किएका विषय छन्, एकदमै खड्किएको विषय छन्, त्यो चाहिँ गर्नै पर्ने कुराहरू छन्, एकदमै मेरो अनुभवसँग जोडिएको। तपाईँले हेर्दाखेरि यो गोकर्णेश्वर नगरपालिका, त्यसपछि गएर कागेश्वरी मनोहरा हेर्दाखेरि चाहिँ केही एकदमै गर्नुपर्ने विषय छन्, त्यो मेरो एक्सपर्टिज पनि हो। त्यस कारणले गर्दाखेरि यो क्षेत्र रोजेको मैले।
ती विषय चाहिँ के के रहेछन् त, ती पनि तपाईँका मतदाताहरूलाई सुनाइदिनु न।
जस्तै मैले के भने यो जुन यो क्षेत्रमा काम गर्दाखेरि जब जोरपाटीबाट तल झर्छौँ हामी, जोरपाटीबाट तल झरिसकेपछि यहाँका सम्पदाका कुराहरू छन्, कतिपय कुराहरू सम्पदा संरक्षण, जस्तै हाम्रो यो गोकर्णको होइन, त्यस्तै अरू कुरा जुन बस्ती एरिया छ, सहरको रूपमा डेभलप भइसकेको छ, तर सहरी पूर्वाधार छँदै छैन यहाँनिर। जस्तै उदाहरणको लागि खटिएको मैले भने मुख्य सडकहरू 2 लेनको भए पनि, मुख्य सडकहरू 2 लेनको भए पनि क्रसिङ ब्रिजहरू 1 लेनको अवस्थामा छ। ट्राफिक लाइट राखेर चाहिँ तपाईँको चाहिँ रोकेर चाहिँ ट्राफिक जामको अवस्था छ, ट्राफिक समस्या। अर्को कुरा भनेको चाहिँ डिजास्टर, विपदको कुराहरू। तपाईँले अन्दाज कति गर्नुभएको छ विपदको कुरामा चाहिँ यो नगरपालिका गोकर्णेश्वर नगरपालिकाको भित्र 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 छिर्दाखेरि भित्री बाटाहरूको अवस्था हेर्नुहोस् त, त्यहाँ दमकल जान सक्ने अवस्था छैन, छँदै छैन। र फायर हाइड्रेन्ट राखेर अब त्यो बाटो बढाउन सक्ने सम्भावना छैन, जनताको घर भत्काउने अवस्था पनि होइन, त्यो सम्भव पनि छैन, सोच्नु पनि हुँदैन।
छैन।
त्यो भित्रको सबै त्यो सिटी एरियामा चाहिँ फायर हाइड्रेन्ट राखेर भोलि कुनै विपदजन्य घटना घट्यो भने, जस्तै आगलागीको कुरा गर्दाखेरि त्यो एकदम समस्या छ। किन मैले आगलागीको कुरामा धेरै चाहिँ मैले भोगेको छु। मैले आफ्नो अघिल्लो चाहिँ कार्यकालमा चाहिँ महानगरमा काम गर्दाखेरि त्यो धेरै धेरै मलाई जानकारी छ, सूचना छ। र कतिपय ठाउँमा बाटोको कारणले गर्दाखेरि चाहिँ दमकल छिर्न नसकेको अवस्था, दमकल छिर्न नसकिसकेपछि तपाईँको त्यहाँनिर आगलागीको चाहिँ घटनाले भयावह रूप लिएको अवस्था छ। र त्यसलाई हेरेर चाहिँ फायर हाइड्रेन्ट मार्फत फायर हाइड्रेन्ट राखेर चाहिँ त्यो विपदको कुराहरू काम गर्नुपर्ने एकदमै जरुरी छ, एकदमै जरुरी छ। साना साना चाहिँ गाडी मात्रै भित्र छिर्ने अवस्था छ। त्यस कारणले गर्दा यहाँ स्ट्रेन्थेन गर्न स्थानीय तहलाई, यहाँको नगरपालिकालाई स्ट्रेन्थेन गर्नलाई हामीले माथिबाट काम गर्नुपर्ने छ। एकदमै सहरी सुव्यवस्थापनको कुरा गरेको छु है मैले।
हजुर हजुर
सहरी मैले दुईवटा कुरामा छुट्याएको छु। एउटा चाहिँ हामीले 77 जिल्लालाई सोचेर कानुन बनाउने विषय रह्यो, नीति निर्माणका कुराहरू रहे, र अर्को चाहिँ निर्वाचन क्षेत्रसँग जोडिएका विषय रहे।
हजुर।
यहाँको हरेक नागरिकहरूसँग जोडेर उहाँको राय सल्लाह अनुसार यहाँका खड्किएका विषयहरू होइन, आत्मनिर्भरताका कुराहरू छन्। यहाँनिर कतिपय ठाउँमा यहाँ खाली जग्गाहरू चाहिँ प्लटिङको रूपमा डेभलप भएको छ, त्यत्तिकै बसेको छ। यहाँ चाहिँ हामीले चाहिँ बाहिरबाट, मलाई तपाईँलाई कतिको अनुभव छ, कतिको सुन्नु भएको छ, महानगर छँदाखेरि मैले लास्ट 2-3 वर्षदेखि चाहिँ हामी चाहिँ आत्मनिर्भर केमा त हुने भन्दाखेरि चाहिँ राष्ट्रिय उत्पादनलाई महत्त्व दिनुपर्छ भनेर हामी तिहारमा चाहिँ फुलजन्य चाहिँ पदार्थहरू, चिजहरू चाहिँ हामीले बाहिरबाट बन्द गऱ्यौँ,
भारतीय फुललाई तपाईँहरूले विस्थापित गर्नुभयो।
विस्थापित गऱ्यौँ त्यो महानगर क्षेत्रमा।
हजुर हजुर।
तर अन्त त्यतिर काम गर्न सक्ने अवस्था थिएन र किसानले त राम्रो मूल्य पायो नि त, किसानले बजारी पायो।
थिएन।
यहाँ यो ठाउँमा पनि कृषिमा पनि गर्न सकिने विषयहरू के को छ, उनीहरूलाई सब्सिडी दिएर चाहिँ हामीले उत्पादन बढाउने, यहाँको लोकल उत्पादन बढाउने, लोकल आत्मनिर्भरता बढाउने यावत कुराहरूमा गर्नलाई चाहिँ मैले उर्वर हरेक कुराले गर्न सकिने, गर्नुपर्ने ठाउँ देखेर 3 नम्बर क्षेत्र रोजेको।
3 नम्बर रोज्नुभयो। तर मान्छेको बुझाइ फेरि फरक छ नि सर। मान्छेले त के बुझेका छन् भन्दाखेरि राजुनाथ पाण्डेजीले अन्य अरू क्षेत्रमा जसरी डन्डा चलाउनु भयो त्यो डन्डा चाहिँ यो क्षेत्रमा अलिक कम चलेको हुँदा यहाँका मान्छे अलिक कम रिसाएको हुनाले सजिलोको लागि उहाँले यो 3 नम्बर क्षेत्र रोज्नुभयो भन्ने कुरा छ नि त।
त्यो गलत छ। यसमा अलिकति मैले बताएँ, हामीले हिजो डन्डा चलाउँदाखेरि पनि के कुरामा विचार गरेका छौँ भने जो सम्पन्न तरिकाले बसेका, सम्पन्न भएका, एकदम आफ्नो चाहिँ सम्पन्न तरिकाले बसे पनि सार्वजनिक जग्गाले अतिक्रमण गरेर बसेका, सार्वजनिक जग्गा आफ्नो एक रोपनी जग्गा छ भने अझ 8 आना जग्गा चाहिँ सार्वजनिक लिएर बसेका, स्कुल कलेज खोलेका, व्यावसायिक क्रियाकलाप गरेका ती व्यक्तिहरूलाई डन्डा लगाएकै हो, लगाउनु पनि पर्छ।
हजुर हजुर हजुर
सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु राज्यको भूमिका हो, दायित्व हो।
हजुर दायित्व हो हो।
त्यो साझा सम्पत्तिलाई चाहिँ साझा रूपमा प्रयोग गर्नुपर्छ। यसमा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज, म कम्प्रोमाइज कहिले पनि गर्दिनँ। तर हामीले आवास नभएका, जो आवास नभएर चाहिँ आवास चाहिँ को राज्यले व्यवस्थापन गर्नुपर्ने विषयमा चाहिँ हामी सोध्छौँ। हिजो पनि हामीले हिजो कतिपय कुरा सुकुम्बासी बस्तीको कुरा गरे, हामीले खोला किनारामा बसेका चाहिँ सुकुम्बासी बस्तीहरूलाई चाहिँ हामीले त्यो ठाउँमा जोखिम भयो, उसलाई सार्नुपर्छ। सार्नको लागि चाहिँ सङ्घीय सरकारले चाहिँ काम गर्नुपर्छ, उसलाई आवासको व्यवस्था गर्नुपर्छ। जोसँग जग्गा छैन, भूमि छैन, घर छैन भनेपछि त्यो घरको व्यवस्था चाहिँ सङ्घीय सरकारले गर्नुपर्छ भनेर हामीले पटक पटक हाम्रो मेयर साहब मार्फत कुरा भएको हो, तर त्यो गरेन। अब त्यो पनि एउटा हामीलाई अनुभव छ कि ती भूमि नभएका काठमाडौँभित्र रहेका अथवा भनौँ यो निर्वाचन क्षेत्र 3 नम्बरमा, 3 नम्बर निर्वाचन क्षेत्रमा भूमिविहीन र सुकुम्बासीमा रहेका व्यक्तिहरूको व्यवस्थापन गरिनुपर्छ, राज्यले आवासको व्यवस्थापन गर्नुपर्छ। त्यो बाहेकको सार्वजनिक सम्पत्ति अरू कसैले पहुँचको आधारमा, राजनीतिक पहुँचको आधारमा चाहिँ कब्जा गरिएको छ भने त्यसको संरक्षण गरिन्छ, दण्ड चलाइनेछ।
अब यो डन्डा चल्दै गर्दाखेरि यो मकै पिस्दाखेरि घुन पनि पिस्यो भन्ने कुराले हो कि यसै क्षेत्रबाट पनि गरिखान भनेर गएका मान्छेहरू कतिपय चाहिँ जसले चाहिँ दैनिक आय आर्जन गरेर जीविकोपार्जन गरिरहेका थिए ती मान्छेहरू यसै क्षेत्रबाट पनि कतिपय मान्छेहरू महानगरपालिकामा आफ्नो बन्द व्यापार गर्न जाँदाखेरि उनीहरूमाथि पनि डन्डा चलाइएको छ। ती मान्छे तपाईँकै भोटर्सहरू हुन् यहाँ अहिले आएर, होइन? अब उनीहरूलाई चाहिँ के भन्नु छ?
त्यो छैन, त्यो गलत कुरा छ। यहाँबाट यो मलाई थाहा छ, काठमाडौँको चाहिँ वरिपरि क्षेत्र भन्नुहोस्, यो क्षेत्र भन्नुहोस्, बालाजु भन्नुहोस्, सुइचटार भन्नुहोस्, हो लगायत कोटेश्वर भन्नुहोस्, त्यो छेउछेउ त्यो राजधानीको छेउछेउमा रहेका चाहिँ उत्पादनहरूलाई हामीले प्रमोट गरेका छौँ, तपाईँले कति देख्नुपर्छ, यहाँबाट जाने भनेको तरकारी जन्य पदार्थ चिज हो। त्यो तरकारी जन्य पदार्थलाई हामी डोकोमा यहाँको किसानहरूलाई लगेको किसानहरूलाई हामीले व्यवस्थित तरिकाले बेच्न दिएका छौँ, टाइम फ्रेम दिएर। तपाईँले देख्नु भएको छ त, असनमा हेर्नुहोस्, मैतीदेवीमा हेर्नुहोस्, विभिन्न ठाउँमा तपाईँ बालाजुमा हेर्नुहोस्, जस्तै बालाजु माथिबाट आउने, मञ्चरे डाँडाबाट आउने ती किसानहरूलाई त हामीले बिहान 8 बजे 9 बजीसम्म बस्नुहोस् बेच्नुहोस् भनेर हामी सँगै बसेर उहाँलाई प्रमोट गरेका छौँ र गर्छौँ नै, हामीले गरेको छौँ, गरेर हेर्नु होला। अहिले पनि ती ठाउँमा त्यहाँ लोकल रूपमा उत्पादन भएका चाहिँ हरेक चिजबिजलाई चाहिँ हामी लोकललाई प्रायोरिटी दिनुपर्छ भनेर हामीले हेरेर अहिले पनि हेर्न सक्नुहुन्छ त्यहाँ गएर। यी सबै भनेका हाम्रो आरोप लगाएका कुरा हुन्। हामी लोकल उत्पादनलाई प्रमोट गर्नुपर्छ, रोजगारी सिर्जना हुन्छ, आत्मनिर्भर हुन्छ, लोकल चिज खानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ उद्देश्य बोकेर हिँडेको हामी मान्छेहरू।
र अर्को एउटा तपाईँलाई अर्को के आरोप छ भने अर्काले लगाएको बाली पाकिसकेपछि बाली उठाउन आउनुभयो अरे।
त्यो भनेको के हो?
यसको मतलब के हो भने सङ्गठन हिजो अरूले बनाए, जतिखेर अरूले दुःख गरेर सङ्गठन बनाइरहेका थिए तपाईँ जागिर खाइराख्नु भएको थियो, होइन? अनि त्यो जागिर सरक्क छोडेर आएर तपाईँ चाहिँ यो बाली उठाउने उसमा चाहिँ सर्लक्क आएर उम्मेदवार बन्नुभयो। यसले गर्दाखेरि अरू दुःख गर्नेमा मन कुडिएको छ भन्ने खालको पनि छ।
कसले भने? मैले त्यो सुनेको छैन, मैले सुनेको छैन।
हजुर
र तपाईँले त्यो त मलाई नसुनाए पनि तपाईँलाई कहीँबाट सुनेको यसको कुरा म के भन्न चाहन्छु भने, जब राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह बीच जुन भयो सहमति भयो, त्यो सहमति भइसकेपछि एक किसिमले अगाडि बढेको हो।
हजुर हजुर हजुर
एक किसिमले चाहिँ दुई पक्षबीच एक किसिमको सहमति भइसकेपछि सहमतिको आधारमा चाहिँ राजनीतिक व्यवस्थापन गरिएको हो।
हजुर
यसमा कोही कसैलाई अगाडि पछाडि भन्ने कुरा नम्बर 1।
हजुर
र नम्बर 2, हिजो हामीले पनि के काम गर्दा के काम गर्न सक्छ भन्ने जनतामा जनविश्वास छ। हामी हिजो पनि दुःख गरेर आएको मान्छे, कुनै सुख गरेर आएन। हामी एक्लै सडकमा 12 बजी राति नागरिकले फोन गर्दाखेरि हामी रेस्पोन्स गर्थ्यौँ, काम गर्थ्यौँ। काम गर्नुपर्छ, नतिजा जनताले महसुस हुने गरी चाहिँ हामी काम गर्न चाहन्छौँ। र हामी कुर्सीमा बसेर उपर खुट्टी लाएर यहाँ आएको होइन। हामी यहाँ पनि केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले दुःख गर्न आएको हामी। हामीलाई कुनै पदीय मर्यादाको लागि हामी भोको भएर आएको होइन हामी। र पदीय मर्यादाको भोको भएर आज यो देशमा यो अवस्था भएको छ। सुशासन छैन, जनता चरम असन्तुष्टि छ। र मैले 3.5 वर्ष त्यहाँ बसेर एउटा प्रमुख रूपमा काम गर्दाखेरि यहाँ भएका ल्याप्सेसहरूको मैले बुझेको छु। कुन तहमा नीति निर्माण गर्नुपर्छ, कुन नीति निर्माण गर्नुपर्छ मैले राम्रोसँग बुझेको छु। एउटा स्थानीय तहलाई सङ्घीय सरकारले सहयोग नगरेको प्रष्ट तपाईँले देख्नु भएको छ। एउटा स्थानीय तहलाई त सङ्घीय सरकारले हरेक किसिमले सपोर्ट गर्नुपर्छ, उसलाई स्ट्रेन्थेन गर्नुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ। के आवश्यकता पर्यो उसमा केही छैन भनेदेखि सङ्घीय सरकारले सपोर्ट गरेर आत्मनिर्भर बनाउनुपर्छ भन्ने पक्षको हो। त्यो जुन मलाई अनुभव छ काम गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि यो राजनीतिक उसमा चाहिँ म आएको हुँ। यो म आएर यो 3 नम्बर क्षेत्रमा हरेक कुरामा यहाँको स्थानीय हरेक स्थानीय तहलाई एकदम सक्षम बनाउनुपर्छ। यहाँ हरेक कुरा, सडकका कुराहरू, खानेपानीको कुरा, सरसफाइका कुराहरू, सहरी सुव्यवस्थापनको कुराहरूमा मलाई अनुभव छ।
यो सडक बनाउने, ढलको व्यवस्थापन गर्ने, खानेपानीको कुरा व्यवस्थापन गर्ने, बिजुली बत्तीको लाइनका व्यवस्था गर्ने, यो त हाम्रो स्थानीय सरकारको काम होला नि, होइन?
पक्कै हो, पक्कै हो।
स्थानीय तपाईँहरू गएर त यसका ऐन कानुन नियम बनाउने होला।
हो, यसमा यस्तो छ, मैले दुईटा कुरा, एउटा ऐन कानुन नियम संसदमा एउटा कुरा र यहाँको व्यवस्थापनको कुरा पनि रहने, यहाँका बजेटका कुराहरू हुन सक्छन्। यहाँको चाहिँ स्थानीय तहको चाहिँ बजेटको आकार कस्तो छ, त्यो बजेटको आकार पूर्ण छैन भनेदेखि सङ्घीय सरकार त दिनु त पऱ्यो नि, त्यसको पहल गरिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि चुनाव जितेर चाहिँ सरकारमा गइसक्दाखेरि मैले त हरेक कुरा हेर्छु नि त। यहाँका बाटाघाटाको कुराहरूमा यहाँको चाहिँ बजेटले पुगेन भनेदेखि सङ्घीय सरकारबाट थप्न लगाउने, यहाँको हरेक चिजमा त म जोडिन्छु नि त। र हामी नमुना, मैले अस्ति घोषणा गरेको छु, यो मेरो आफ्नो ड्रिम हो, म काम गर्छु नि, मेरो ड्रिम के छ भनेदेखि यो चाहिँ 165वटा निर्वाचन क्षेत्रमध्ये म यो चाहिँ निर्वाचन त नमुना निर्वाचन क्षेत्र बनाउन चाहन्छु।
हजुर,
हेर्नवाला गरेर देखाउँछु, म गरेर देखाउँछु, म बनाएर देखाउँछु। म
भोलि जितेका खण्डमा।
प्रश्न त्यही त हो नि,
अनि आम सर्वसाधारणका तपाईँ त प्राय लगभग लगभग सबै डुलिसक्नुभयो होइन र?
पक्कै नै हो, डुलिरहेको छु,
सबैका घर घरमा गएर तपाईँ देखिन्छ पनि त्यो, तपाईँ डुलिराख्नु भएको छ, घुमिराख्नु भएको छ, भोट मागिराख्नु भएको छ, त्यो जनताको रेस्पोन्स चाहिँ कस्तो पाइराख्नु भएको छ?
एकदमै मैले राम्रो पाएको छु, एकदमै म चाहिँ उत्साहित छु। किनभने के आशा चाहिँ जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चुनावमा भाग लिएर गर्दा र हाम्रो श्रद्धेय नेता बालेन शाह चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उभिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एक किसिमको आशा जगाएको छ, आशा जगाएको छ। हिजो महानगरमा थोरो समय काम गर्दाखेरि एक किसिमको चाहिँ जनता जनविश्वास आर्जन गरेको र प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई यहाँ ल्याउँदाखेरि एकदमै राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै आशा जागिएको छ। सुशासन भन्ने के हो, मान्छेलाई कतिपय कुरो थाहा छैन, कतिपय नागरिकले के बुझ्नु जरुरी छ भनेदेखि हामी विकासका कुरा गर्छौँ, सामाजिक न्यायका कुरा गर्छौँ, हामी न्यायोचित वितरण प्रणालीको कुरा गर्छौँ। यो सबै एउटा कुरामा अड्किएको छ, सुशासन हो। सङ्घीय संसदले, सङ्घीय सरकारले चाहिँ सुशासनको काम गर्नुपर्छ। सुशासन, एउटा नागरिक चाहिँ सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा जाँदा, एउटा नागरिकता लिन जाँदाखेरि उसले कस्तो महसुस गर्छ, कस्तो सरकार छ, उसले कस्तो सरकारको प्रतिनिधिहरूले, कर्मचारीहरूले कस्तो व्यवहार गर्छ, त्यो चाहिँ देखिन्छ, झल्किन्छ। त्यो जनतामा असन्तुष्टि छ, चरम असन्तुष्टि छ। त्यो चरम असन्तुष्टिलाई चाहिँ यो रासोपा पार्टी अथवा यो इलेक्सनबाट गएका जनप्रतिनिधिहरूले चाहिँ केही गर्छन् भन्ने हिसाबले बहुमत दिन जनता हतार भएको मैले पाएको छु। म एकदमै उत्साहित छु,
अब तपाईँले सुशासनमा अत्याधिक जोड दिँदै गर्दाखेरि होइन, बालेन शाह एउटा सुशासनको प्रतीक पनि हो भनेर भन्नुभयो होइन?
पक्कै नै।
अनि बालेन शाहले चाहिँ त्यो एउटा यो व्यापारीको गाडी चलाएकोमा बडा कन्ट्रोभर्सी आइरहेछ। अनि अनि यत्रो सुशासनका कुरा गर्ने मान्छेले त्यो गर्दाखेरि ठिक बेठिक भन्ने कुरो छुट्याउनु पर्थ्यो कि पर्दैन थियो?
सुशासन भनेको के हो यसमा बुझ्नु। सुशासन भनेको के हो भनेदेखि सुशासन भनेको देशमा जनताले न्यायोचित रूपमा कानुनी राज्यको प्रत्याभूति हुने गरी चाहिँ गरिने व्यवस्थापन हो। तपाईँले जहाँसम्म कुरा उठाउनु, गाडी चढेको कुरा गर्नुभयो, एउटा व्यक्तिले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई, एक ठाउँबाट अर्को ठाउँमा जानलाई गाडी कसैले सहयोग गर्यो त्यो ठाउँ पुग्नलाई भन्दा त्यसलाई चाहिँ के भन्ने?
हजुर,
त्यसलाई चाहिँ एकदमै खराबै भन्न मिल्छ?
होइन, गाडी कसले सहयोग गर्ने भन्ने कुराले त अर्थ राख्ला नि त।
होइन, गाडी कसले के अपराधिक गतिविधि भएको मान्छेले हो? कसैले अपराध कानुनले करार गरेको छ?
अनि यत्रो अरू कार्यकर्ताहरूका पनि त गाडी त थियो होला नि त। सामान्य एउटा कार्यकर्ताको गाडी ल म त्यहाँ जानु पर्यो भन्दाखेरि त जसले पनि त्यो उ गरिदिनु सक्थ्यो होला नि।
तपाईँले एउटा कुरा के बुझिदिनु जरुरी छ भनेदेखि अहिले एक सर्वाधिक लोकप्रिय व्यक्ति हाम्रो बालेन शाह, मन पराएको व्यक्ति, उहाँको हरेक कुरा विचार गर्नु मैले बुझ्छु।
हजुर हजुर,
उहाँका सुरक्षाका कुराहरू हुन सक्छन्, धेरै कुरा छन् यसमा, धेरै।
धेरै कुरा छन्। उहाँले त गएर के खानुभयो, कसरी हिँड्नुभयो, कसरी बस्नु भएको छ, यी आदि इत्यादि सबै कुरा वाच भइरहेको छ।
हो,
किनभने उहाँ सर्वाधिक रूपमा चाहिँ देशैभरि चाहिँ
तपाईँले देख्नुभएको छ, आज मात्र देख्नु भएन, उहाँ चाहिँ ओखलढुङ्गाबाट हुँदा हुँदै यता उता भएर चाहिँ काभ्रेसम्म आइपुग्दाखेरि देख्नु भएन, हरेक ठाउँ त्यो जनताको जनविश्वासलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ।
हो त, हो।
त्यो सम्मान गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले विभिन्न राजनीतिक चाहिँ पुराना म भन्छु नि, म राजनीतिमा चाहिँ म बोल्नु त पऱ्यो, पुरानो 30-35 वर्षदेखि मैले हेरिरहेको आएको थिएँ आज सामाजिक सञ्जालमा 30-35 वर्षदेखि चाहिँ निर्वाचित भएर गइरहेका जनप्रतिनिधिहरूले बोलेका कुराहरू, हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, अझ पनि जनतालाई ढाँट्न खोज्दैछ। हामीले त के भनेको छौँ भनेदेखि एकचोटिलाई हेर्नु होला, एकचोटि हामीलाई चाहिँ प्रयोग गर्नु होला, हामी टेस्ट हुन चाहन्छौँ। हामीले बोलेका कुराहरू, कमिटमेन्ट गरेका कुराहरू गरेन भने दोस्रोचोटि हामी लखट्नु होला भनेको छौँ। त्यो सक्छ, कसै कसै आँट्छ? आज 35 वर्षदेखि जननिर्वाचित भएर गएको प्रतिनिधि कसैले भनेको छ? 4चोटि 5चोटि जितेर गएको छन्, फेरि नयाँ नयाँ कुरा फन्डा आइरहेछ। जनता अब बुझ्न जरुरी छ, जनता जाग्नु, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्छ जनतालाई। एकचोटि विश्वास गरिदिनु होला, हामी काम गरेर देखाउँछौँ। अर्कोचोटि काम गरेर देखाएन भने हामीलाई यहाँ छिर्न नदिनु होला। जनताको घर घरमा आउने अधिकार छैन, त्यो चाहिँ मेन्टेन गर्न अनुरोध गर्न चाहन्छु।
राजुजी, अब हामीसँग समयको पनि पाबन्दी छ होइन। अब अन्तिममा यी अरूले गर्न नसकेको काम तपाईँले चाहिँ के गरेर देखाउनुहुन्छ, अन्त्यमा यति भनिदिनुहोस् न। 3 नम्बर क्षेत्रवासीलाई चाहिँ म पनि तपाईँको चाहिँ एउटा भोटर्सको नाताले यति सोध्ने अधिकार त मेरो पनि छ होइन।
हामी पक्कै नै छौँ।
अरूले यत्रो वर्ष नगरेको तपाईँ चाहिँ के गर्नुहुन्छ त अब?
एउटा कुरो त्यसमा मैले के भने भनेदेखि अहिले जनतासँग जाँदाखेरि चाहिँ के भन्नुभयो भने जनताले के भनिराख्नु भएको छ भनेदेखि चुनावको बेला घर घरमा आउने र चुनाव जितेपछि फर्केर नआउने सबभन्दा ठुलो गुनासो छ। मैले गर्छु भन्ने कुरा त अहिले धेरै कुरा भनिसकेँ। एउटा कुरा चाहिँ के हो भने म यो जनता निर्वाचित भएर गइसक्दाखेरि चाहिँ जनतासँग प्रत्यक्ष सम्पर्कमा रहन्छु। 12 बजे राति 1 बजे राति भए पनि जनताको चाहिँ गुनासो रेस्पोन्स गर्छु। जनताको चाहिँ हरेक जनजीविकाको कुराहरू, यहाँका हरेक व्यवस्थापनको कुराहरूमा मैले चाहिँ जनतासँगै रहन्छु र सुशासन कायम गर्नलाई जनताले अनुभूति हुने गरी राज्यले दिनुपर्ने कुराहरूमा र राज्यबाट प्राप्त गर्नुपर्ने कुराहरूमा अब सरकार जनता घर घरमा जान्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, अब समय एकदमै छोटो समयमा हाम्रो भेट भयो। फेरि फेरि पनि यसलाई फेरि बसेर अरू बृहत कार्यक्रमहरू गरौँला। अन्त्यमा तपाईँका भोटर्सलाई तपाईँले भन्नुपर्ने, यसले सोध्न यो चाहिँ सोधिँदैन भनेर तपाईँको आफ्ना केही भनाइ राख्नु छ भने प्लिज राख्न सक्नुहुन्छ।
म आदरणीय यस 3 नम्बर क्षेत्रका आम हाम्रा मतदाता चाहिँ बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखि हामी सुशासनमा काम गर्न चाहन्छौँ। राज्यको दायित्वभित्र पर्ने सुशासन त्यो कायम गर्न चाहन्छौँ र जनताको पिर मर्का र जनताको जुन किसिमको चाहना छ त्यो चाहना बमोजिम नै हामी काम गर्नेछौँ। हामी कुनै पदीय मर्यादाको लागि होइन कि परिवर्तन गर्नुपर्छ, परिवर्तन सम्भव छ भनेर तपाईँको घर आँगनमा आइरहेको छ। कुनै भ्रममा नपर्नु होला। विभिन्न किसिमका राजनीतिक चलखेल, विभिन्न किसिमका भ्रम सिर्जना गर्ने काम भएको मैले केही सामाजिक सञ्जालमा चाहिँ मैले पाएको छु। यसबाट भ्रममुक्त भई एकचोटिलाई हामीले विश्वास गर्न सम्पूर्ण मतदातालाई अनुरोध गर्न चाहन्छु।